आन्दोलन के हो, माग के हो भने धेरै यो पत्रिकामा आएको छ, तर सरकारलाई थाहै छैन। उहाँ भन्दै हुन्छ के आन्दोलन हो, जबकि उहाँलाई थाहा छ कि शिक्षकको कलममा कतिको ताकत छ।
छ।
अब हेर्नुहोस् यो पत्रिका म च्यातिरहेको छु, तपाईँहरू हेर्नुहोस्, लामो लामो गरी म च्यातिरहेको, तपाईँहरू हेर्नुहोस्, म लामो लामो गरी च्यातिसकेँ होइन, यो लामो लामो गरी मैले च्यातिसकेँ।
जोड त है।
तपाईँहरू हेर्नुभयो, पत्रिका पुरै मैले च्यातिसकेँ।
जोड छ भन्नु मैले अस्ति देखेँ यी भिडियोमा।
पत्रिका हेर्नुभयो, च्यातिसके। मेरो मुखमा केही पनि छैन,
जान्छ।
मेरो मुखमा केही पनि छैन।
छैन छैन।
अब यो पत्रिका म खाइरहेको छु, हेर्नुहोस्। अब यो पत्रिका म खाइरहेको छु,
निकाल त फेरि सब एकै जोड के निकाल।
हेर्नुहोस्, पुरै म खाइरहेको छु।
हाम्रो माग पुरा गरोस्।
यता फर्केर, यता फर्केर, ल यता पनि फर्किनुहोस्।
ल उसमा अर्को न्युज लेख्ने गरी बनाउन भन्नु न।
यो चाहिँ कान्तिपुरको प्रेसबाट प्रकाशन भइरहेछ अहिले।
सिक्ने काम न
यार एक बोला के ले आई हमें अपना
शिक्षा मन्त्रालयमा पुर्याइदिनु भयो निरञ्जनजी।
जो कहाँ तक ले गए।
शिक्षा मन्त्रालयमा पुर्याइदिनु भयो।
शिक्षा ये ना क्या है।
त्यो क्या त्यति लामो
ओ देवेंद्र सर, वो पूरा बाम हाथ के नंबरी नहीं
नबोलौँ नबोलौँ, एकछिन नबोलौँ, जाँदै हेरौँ।
शिक्षा मन्त्रालयमा पुर्याइदिनु भयो।
बनाएको थैला हो होइन,
ताली नै छ।
फ्रेम बनाएको छ कि राखेर
सम्पूर्णमा नमस्कार। कसको हो महिना दिन हुन लाग्यो शिक्षक सडकमा आएको पनि र पनि निरन्तर छ आनाकानी, दोष कसको हो?
अब यसमा हेर्नुहोस्,
कि बितिन्छ कि जितिन्छ हाम्रो एउटै नारा सरकार, कि बितिन्छ कि जितिन्छ हाम्रो एउटै छ नारा सरकार।
राख्नुभयो, केही छैन सबैलाई हेराउँछु।
ऐन निकदै ऐन नलिँदै शिक्षक घर जाँदै नजाने दोष कसको हो?
अब म यतातिर जान्छु, यतातिर
शिक्षक र शिक्षामाथि बेइमानी दोष कसको हो?
यता नि हेरौँ न हामी पनि।
अरे लोकतन्त्रमा त अलि बदलिन्छ कि लागेको हो निरन्तर।
तिनजना म सबैलाई देखाउँछु। उहाँले राखेको रुमाल हेर्नुभयो? उहाँले राखेको रुमाल हो कि होइन?
अरे लोकतन्त्रमा त अलि बदलिन्छ कि लागेको यो राजा रानी दोष कसको हो?
उहाँले राखेको रुमाल यहाँले राखेको रुमाल हो कि होइन?
शिक्षक र शिक्षामाथि बेइमानी दोष कसको हो?
एकैछिनमा सबैलाई हेराउँछु। तपाईँले राखेको रुमाल हो कि होइन?
75, 78 र 80मा सम्झौता कसले गरे
अब यतातिर म जान्छु।
उहाँले राखेको रुमाल हो कि होइन?
75, 78 र 80मा सम्झौता जसले गरेको शिक्षक
होइन। कुरा फरक आयो, म आउँछु, गुरु आउँछु। उहाँले राखेको रुमाल हो कि होइन?
अझ हामी माथि दोष कसको हो?
होइन भन्नुभयो।
शिक्षक र शिक्षामाथि
अनि के भएको यो त नि?
परिरहेछ, म सबैलाई हेराउँछु
दोष कसको हो? अब एउटा छोटो कविता छ कलम वीरहरूको नाम।
आफ्नो तरिकाले हेराइरहेको, सबैलाई हेराउँछु। तपाईँले राखेको रुमाल
धन्यवाद सरलाई। यसपछि उहाँको अर्को कविता हामी भोलि प्रस्तुत दिन्छौँ। यहाँ हाम्रो यस कार्यक्रममा एकदिन चुनावमा आउनुभएका नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य चुडामणि कमरेड आदर्शलाई नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट हार्दिक धन्यवाद।
उहाँले राखेको रुमाल हो। अब यतातिर उहाँले राखेको रुमाल हो कि होइन? होइन भने हेराइदिनुहोस्।
यसपछि निकालेर हेरौँ।
ल ताली बजाउनुहोस्। उहाँले राखेको रुमाल हो त? एकैछिन।
अरे बाफ्रे, चेन्ज भयो त। उहाँको रुमाल हरायो हरायो।
अब यो तपाईँहरूको रुमाल भयो, तपाईँहरूले राखेको रुमाल हो कि होइन? हरियो रुमाल तपाईँहरूको हो कि होइन? म यतातिर आउँछु।
उपलक्ष्यमा अब कलाकारले एउटा गीत गाउनु पर्यो भनेर मैले चाहिँ धेरै कलाकारको स्वर बनाउँछु।
तपाईँले राखेको रुमाल हो कि होइन? तपाईँ आफ्नो रुमाल हेराइदिनु।
पुष्कर शर्मा, राजु कोरिया, सुमन।
अहिले अहिले एकछिन एकछिन म अब उता जान्छु है त। तपाईँले राखेको रुमाल हो कि होइन हेरेर भन्नु होला। तपाईँले राखेको रुमाल हो कि होइन हेरेर भन्नु होला। होइन, तपाईँले राखेको रुमाल हो। तपाईँ एकैछिन कति तानै तान म हेराउँछु नि। तपाईँहरूले राखेको रुमाल अलिकति हेराइदिनुहोस् त हो कि होइन? हो। अब यतातिर म जान्छु है। उहाँहरूले राखेको रुमाल होइन, उहाँहरूले राखेको रुमाल तपाईँहरूले हेर्नुभयो? उहाँले राखेको रुमाल हो कि उहाँले राखेको रुमाल हो? उहाँले राखेको रुमाल हो? उहाँले राखेको रुमाल हो? दुवैजनाको होइन? अब अर्को कुरा आइसक्यो। म हेराउँछु। उहाँले पनि राखेको रुमाल होइन, उहाँले पनि राखेको रुमाल होइन। अब उहाँले राखेको रुमाल हो कि होइन? होइन भनिदिनु भयो। के यो तपाईँले राखेको रुमाल होइन? के यो तपाईँले राखेको रुमाल होइन? के उहाँहरूको यो रुमाल होइन? ल, अर्कै कुरा आइसक्यो। के भयो के भयो? ल अब झिकेर हेराइदिनुहोस्। ताली बजाउनु। यसमा छैन। अब यो तपाईँको रुमाल भयो है। तपाईँले राखेको रुमाल हो कि होइन? यहाँले राखेको रुमाल हो भन्दै हुनुहुन्छ। तपाईँले राखेको रुमाल हो कि होइन? उहाँ पनि मेरो रुमाल हो। यतातिर तपाईँले राखेको रुमाल हो कि होइन? यो तिनैजना हो हो भन्दै हुनुहुन्छ।
ए देवेन्द्र सर, एम्रो देखाइयो, एम्रो देवेन्द्र सर।
अब यो तपाईँले राखेको रुमाल हो कि होइन?
हो जादुगर सर, यता पनि ल्याउनुहोस्।
तपाईँ आफ्नो रुमाल हेराइदिनुहोस्।
कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दै आज 81औं समापन गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष नानुमाया प्राविधिकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब तपाईँ आफ्नो रुमाल हेराइदिनुहोस्। तपाईँ आफ्नो रुमाल निकालेर हेराइदिनुहोस्। शिक्षक एकता, शिक्षकको कलममा
ताकत छ,
अब सरलाई त झन् गाह्रो भयो, म्यामलाई चिन्ता लाग्यो। चिन्ता नगर्नु, शिक्षकको कलममा
ताकत छ।
नमस्ते, धन्यवाद। मलाई धेरै बोल्नु परिरहेछ, के गर्ने, माया हो नि त, हजुरहरूको माया हो। धन्यवाद। अब तपाईँसँग एउटा जादु गरौँ, ठिक छ?
बसौँ, नठेलौँ नठेलौँ, पछाडि बसेर हेरौँ न।
कि डर लाग्यो? डर लाग्छ भने भन्नु होला। ल अब जादु हात फ्री गर्नु।
अँ
अब यो पानी शिक्षक एकता, हाम्रो माग, नयाँ शिक्षा ऐन, शिक्षकको कलममा तागत छ र हजुरहरू पनि शिक्षक शिक्षिका हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ, हजुरहरूको कलममा पनि ताकत छ।
बसौँ साथी।
अब ध्यान दिएर सुन्नुहोस् प्लिज। यो पानी हो, सरलाई म पानी खुवाउँछु, त्योभन्दा पहिला म खान्छु, किनभने यो तिजाब हो कि जहर हो कि के हो पहिला म चेक गर्छु है। पानी एकदम एकदम शुद्ध पानी होइन। ल खानुहोस्, यो पानी खानुहोस्, खानुहोस् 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 खानुहोस्। पानी खानुभयो तर कम खानुभयो पानी। ए पानी कम खानुभयो। अब हेर्नुहोस्, घुमी घुमी हेराइदिनुहोस्। शिक्षकको कलममा ताकत छ। हेर्नुहोस्, अब सरले त पानी खानुभयो, शिक्षकको हातमा पनि ताकत छ, शिक्षकको हातमा पनि ताकत छ।
यही कलम हो त।
अब म यहाँ हातमा पानी राख्छु है, ध्यान दिनु होला। म यहाँ हातमा पानी राख्छु र सरको पेटसम्म पानी पुर्याउँछु। हो, हेर्नु होला। अब म यहाँ पानी राखेँ तर पानी पोखिरहेछ। अनि सर प्लिज, अब यो पानी त पोखिरहेछ। अब यहाँ हेर्नुहोस् सोली, अब मेरो हातमा एउटा सोली छ, तपाईँ हेर्नु होला है, एकदम प्रष्ट हेर्नु होला। यो सोली म सबैजनालाई हेराइरहेको छु, यसमा केही पनि छैन। तपाईँ आरपार पाल पनि हेरिराख्नु भयो, तपाईँहरू पनि हेरिराख्नु भएको छैन, आरपार पाल छ होइन। अब हेर्नुहोस्, यो सोली म यहाँ राख्छु, पानी यताउति पोखिँदैन अनि सरको पेटसम्म पानी जान्छ। ठिक छ नि? केही भयो भने भन्नु होला। ल अलिक टाइट हात गर्नुहोस्। अब पानी म राखेँ यहाँ, तपाईँहरू हेर्नुहोस्। म यता पानी राखेँ होइन, पानी म राख्दैछु। केही भयो भने भन्नु होला सर। अझ माथि गर्नुहोस् त। हो, अलिअलि तन्किरहेछ, अलिअलि तन्किया छ, तर अलिअलि तन्किया छ, अलिअलि अलिअलि तन्किया छ, अलिअलि। अझ माथि गर्नुहोस् अनि तल जान्छ। हो, अब तन्कियो। पानी पहिला पनि खानुभएको थियो, पानी पहिला पनि खानुभएको थियो। ल जे भए पनि सरले पानी खानुभएको छ है। ल अब बढी पानी यहाँ खस। पानी त पहिला पनि खानुभएको थियो, केही शङ्का भएन नि? ओहो, पानी अलिक पुगेको छ। शिक्षकको कलममा ताकत छ। सर तपाईँले पानी त खानुभएको थियो, यसमा पानी छ? हेर्नुहोस्, अब सरले त पानी खानुभयो, अब सरको पेटमा पानी जुन गएको छ अब कानबाट म निकाल्छु है। अब सरको कानबाट पानी म निकाल्न गइरहेको छु है, ध्यान दिनुहोस्। यसमा केही पनि छैन, प्वाल आरपार हेर्नु न, प्वाल आरपार। अब तपाईँ हेर्नुभयो, अब कानमा सुन्नुहोस् सर, प्लिज सर, डिस्टर्ब भइरहेछ तपाईँलाई, डिस्टर्ब भइरहेछ। हेर्नुभयो, एकैछिन हेर्नु न, हेर्नु न तपाईँ हेर्नुभयो। अब हेर्नुहोस्, म शिक्षकको यो कलमको यहाँ शिक्षकको कलम यहाँ मैले राखेँ होइन।
भिडियोमा आएन, भिडियोमा कसरी कसो मोबाइलले पछाडि गर्नु त?
अब म के गर्छु सर, यसरी घुमिदिनुहोस्, अलिक टाउको तल यसरी झुकाउनु। शिक्षकको कलममा ताकत छ, पानी सबै यहाँ आइरहेछ है, पानी आयो, पानी आयो है, पानी आयो सर।
कानबाट पानी आयो, पेटमा भएर पानी कानबाट आयो।
अब हेर्नुहोस्, यता यो हात माथि गर्नुहोस्, अनि यता यता गर्नुहोस्, यो यता गर्नुहोस्, यता गर्नुहोस् है। शिक्षकको कलममा ताकत छ। पानी पेटभित्रको पानी के आयो त? अझ तल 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 गर्नुहोस्, तल पानी नै हो सर, पानी हो है। पानी खानुभएको थियो, पानी पेटबाट के आयो त? बाहिर है। अब केही टेन्सन छैन नि, केही भयो भने भन्नु, ठिक छ? ल धन्यवाद। अब अर्को पनि एउटा हेरौँ है। हाम्रो शिक्षकको कलमले उम्किन दिँदैन। यहाँ एउटा पिंजरा छ, यो पिंजरामा एउटा अपराधी रूपी बल मैले घेरेको छु। हजुर चारैतिरबाट हेर्नुहोस्, यो टिनले बनाइएको पिंजरामा एउटा बल, अपराधी रूपी बल घेरिएको छ। यो कतैबाट हामी बल निकाल्न र छिराउन सक्दैनौँ। यो अपराधी धेरै तात्तिलो छ, उडेर कहाँ नि कहाँ भागिहाल्छ। अब कुन देशमा जान्छ? अरू देशमा यो गइसक्यो। अब यो कुन देशमा गयो? भागेर उडिसक्यो, उडेर है। धन्यवाद। यो उडेर अपराधी भागिसक्यो, कुन देशमा गयो थाहा भएन। तर शिक्षकको कलममा धेरै ताकत छ। हामी अपराधी भ्रष्टाचारीलाई भाग्न दिँदैनौँ। शिक्षक एकता जिन्दाबाद। अपराधी जहाँ भागे पनि मैले समातिसके।
मेरो हातमा अपराधी रूपी बल आइसकेको छ। मैले अपराधी रूपी बल समातिसकेको छु। हजुर हेर्दै हुनुहुन्छ मेरो हातमा अपराधीवाला बल छ।
रुई छ फाइबरको न चट्टै चेपेर राखेको क्या,
मेरो हातमा अपराधी रूपी बल आइसकेको छ। यसलाई यो जेलमा हालिदिउ, हालिदिउ, ल ताली बजाउनु, ताली बजाउनुहोस्। शिक्षकको कलममा धेरै ताकत छ। अपराधी हामी भाग्न दिँदैनौँ, भ्रष्टाचारीलाई उम्किन दिँदैनौँ। शिक्षकको कलममा धेरै ताकत छ। यो प्लास्टिकको डोरी हो हजुर। यो प्लास्टिकको डोरी हजुरले काटिदिनुहुन्छ, म जोडिदिन्छु। पहिला चेक होस् कि यो पहिलादेखि नै काटिएको छ कि के छ। सर हजुर चेक गरिदिनुहोस् त, कतै काटेको छैन नि। चेक गर्नुहोस्, चेक गर्नुहोस्, ध्यानपूर्वक हेर्नु होला है सर, ध्यान।
अलिकति सलक्क तान्नु न नभए।
अब यो धागो प्लास्टिकको हो, कतै पनि कटिया छैन हजुर। सरले काट्नुहुन्छ, म जोड्छु, ध्यानपूर्वक हेर्नु होला। सरले कैँची लिनु भएको छ। सर यहाँ अलिकति सानो ठुलो भए पनि सर काटिदिनुहोस्।
काटे है साथीहरू।
एकदम विश्वस्त हुनुहुन्छ, काट्नु भएको छ। सरले धागो काटिदिनु भएको छ। हजुरहरूको एकदम प्रत्यक्ष हेरिराख्नु भएको छ। हजुरहरूले अलिकति सानो ठुलो भएको छ, जे भए पनि म यो सरले काटेको ठाउँ जोडेर म हेराइरहेको छु। प्रत्यक्ष रूपमा म दुई टुक्रा हेराउँछु, हेर्नुहोस् सर। यो प्लास्टिकको धागो हो, बेसरी बाँधेन भने फुत्केर बाहिर जान्छ। जे होस्, यो सरले काट्नु भएछ, मैले यहाँ गाँठो बाँधेको छु। अब यति मैले हेराउँदा सानो हुन्छ वा यति हेरायो भने यो सानो हुन्छ, तर एक इन्च पनि कम हुँदैन सर, नाप्न सक्छौँ हामी। यति ठुलो यो धागो प्लास्टिकको म सिङ्गो बनाएर अहिले तपाईँहरूको सामुने म एकदम सिङ्गो बनाएर हेराउन गइरहेको छु। यो सरको पेनमा धेरै ताकत छ, शिक्षकको पेनमा धेरै ताकत हुन्छ है सर। यहाँ यो जोइन हुन्छ, हेर्नुहोस्, मैले यहाँ पेन राखेँ सर। अब मेरो ब्यागमा अरू पनि धागो छ, चेन्ज हुन्छ भन्ने शङ्का पनि हुन्छ, तर यो बेरिसकेपछि चेन्ज पनि गर्न म सक्दैन। सर यहाँ हेर्नुहोस्, फु गरिदिनुहोस्। हो, सरको पेनमा धेरै ताकत छ, यो शिक्षकको पेन हो, धेरै ताकत छ। अब सरले फु गरिदिनु भएको छ, मैले पनि फु गर्नुपर्छ सर, फु गर्नुहोस्। म धागो अझ बेर्दैछु, नत्र भन्नुहुन्छ कि सर पकेटबाट ल्याएर चेन्ज गरिदिनु भयो भने, तर चेन्ज म गरिनँ सर, फु गरिदिनुहोस्। धागो यही हुन्छ, सरको कलममा धेरै ताकत हुन्छ, यो शिक्षकको कलम हो, धागो यही छ, फु गर्नुहोस्। तपाईँको कलममा कति ताकत छ? फु के छ सर? यो जोइन भएको छ कि छैन? हजुरलाई के विश्वास छ?
पहिला त जोइन भएको थियो, अब अहिले के भएको छ?
तर काट्नु भएको छ, धागो चेन्ज भएको छैन नि?
काट्नु भएको।
धागो चेन्ज भएको छैन। सरको कलममा धेरै ताकत छ, सरको कलमको ताकतले यो जोइन भइसकेको छ। तानेर सबैलाई हेराइदिनुहोस्, ल तानेर, ल हेराइदिनुहोस्, सबैलाई हेराउनुहोस्, तानेर हेराइदिनुहोस्, तानेर।
तान्नु सर, तलबाट
ल यो एक इन्च पनि सानो भएको छैन। म्याम पहिला पनि चेक गर्नुभएको थियो, अहिले पनि चेक गर्नुहोस्। होइन सर, प्लिज हेर्नु, प्लिज प्लिज चेक।
तपाईँहरू हेर्नुभयो, अहिले म पुरै च्याते टुक्रा टुक्रा बनाए। एकदम सर हेर्दै हुनुहुन्छ, एकदम आँखा यतैतिर छ कि सर के गर्दै हुनुहुन्छ भनेर। के मैले गरेको छु ल सर भन्नुहोस् त? पेपर च्यात्छु होइन, तपाईँहरूले पेपर च्यातिसके। अब यो पेपर म खान्छु सर, पेपर म खाइरहेको छु, तपाईँहरू प्रत्यक्ष हेरिराख्नु भएको छ। मेरो मुखमा केही पनि मैले राखेको पनि छैन। मैले मुख पनि हेराएँ है, क्षमा चाहन्छु। मेरो मुखमा केही पनि छ त सर? छैन। म यो के छ, यो शिक्षकको कलममा ताकत छ। यो हजुरहरू पनि शिक्षक शिक्षिका हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। र यो ताकत सरकारले नबुझे देशको भलो हुनेवाला छैन। पेपर मेरो हातमै छ, सर हेर्दै हुनुहुन्छ कि कता कता लग्दै हुनुहुन्छ, यही छ। पेपर मैले च्यातिसकेको छु, तपाईँहरू प्रत्यक्ष हेरिराख्नु भएको छ। ल म पेपर खाइरहेको छु है।
औ ब्लेड बन्छ, अब ब्लेड बन्छ, ठ्याक्कै ब्लेड आउँछ। ओ अब ब्लेड आउँछ साँच्चीकै ब्लेड आउँछ। कहाँ हेर्नु न अहिले। अब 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 डट्ने घुमाउँछ। ल ब्लेड आयो, ल हेर्नु हेर्नु, उल्का भने यो हाम्रो आँखामा यिनीहरू जाल हामीलाई हाल्ने, हामीलाई यिनीहरू जाल हाल्ने। हामीले ब्लेड देख्यौँ, कहाँ ब्लेड कठै त्यसरी बन्छ, यतिखेर बन्छ। होइन होइन, ब्लेड खुल्ला थियो होइन, त्यो कार त खुल्ला थियो। बल गरेर त्यो भने
शिक्षकको कलममा,
त्यो वार्तामा यसै गरी बल निकाल्नु भनेको वार्ता त्यसरी काट्छ, त्यसरी काट्छ धागो कागजको धागो प्लेटकै पेपरकै ब्लेड कागज छ,
शिक्षकको कलममा।
कागज
धन्यवाद। शिक्षकको कलममा यो
जादु हेराउन भन्नुभयो, एउटा जादु कला हेरेर हामी हैन मनोरञ्जन गरौँ। सर यो हेरिदिनुस्, यो के हो? यो तार हो कि धागो हो कि के हो? भन्नु। धागो हो। यसमा कुनै स्विच फिट गरेको छु मैले? कुनै स्विच त छैन नि? प्रष्टै हेरिदिनुस्। यो छोडाउ, यो धागो हो। उता तान्नुस् त धागो, यता तान्नुस् त। यसमा केही छैन नि सर? शङ्का छ भने भन्नुहोला। यसमा कुनै स्विच हेर्नु छैन, केही छैन। ल हेर्नुहोस्, भित्र खाली छैन, खाली छ। अब यो धागो आरपार हजुरले हेरिराख्नु भएको छ। यता तान्यो भने यता, यसमा कुनै स्विच छैन नि, गाँठो पारेको छ। हजुर यो धागो हो, यो धागोमा कुनै स्विच मैले फिट गरेको छैन, यसमा कुनै तार पनि छैन है सर। यो यसरी मैले माथि समात्दा यो पक्कै तल जान्छ बल, हैन? यो यसरी मैले गरेर माथि समात्यो भने पक्कै तल जान्छ बल, यसमा कुनै शङ्का छैन नि सर? मैले यसरी माथि समात्यो भने यो तल जान्छ, जान्छ, जान्छ है। यो धागो हो। अब म यसरी समातेर माथि गर्छु अनि बिचमै रुक भन्छु भने बिचमै रुक्छ। फेरि यसमा कुनै स्विच छैन सर, छैन, यो कुनै स्विच छैन। म यसरी छोडेर अनि भन्छु बिचमा रुक भने यो बिचमै रुक्छ। हेर्नुस्, हामी विद्यार्थीहरूलाई उठबस गराउँछौँ होइन, दण्ड दिन्छौँ। हामीले सरकारलाई अब के गर्ने हो, के गर्ने हो होइन, सरकारलाई घुँडा टेकाउने हो आफ्नो मागप्रति। अब हेर्नुहोस्, यसमा कुनै स्विच छैन। म बिचमा रुक्न भन्छु भने बल बिचमै आएर रुक्छ। बिचमा मैले रुक भनिसकेको छु, बिचमा आएर रुक्छ, स्विच छैन हजुर। बिस्तारै तल जाऊ म भन्छु, बिस्तारै तल जाऊ भने बिस्तारै तल जान्छ, बिस्तारै जाऊ, बिस्तारै जाऊ। म भन्छु बिचमा रुक भने बिचमै रुक्छ, तल छिटो जाऊ भन्छु भने तल छिटो जान्छ। यसमा कुनै स्विच छैन सर। बिस्तारै जाऊ भन्, ल बिस्तारै जाऊ मैले भनिसके। यो शिक्षकको मार्कर हो, जे पनि गर्न सक्छौ हो। बिस्तारै जाऊ भनिसके, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ भनिसके, बिस्तारै जाऊ मैले भनिसकेको छु, बिस्तारै जान्छ तल, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, यो बिस्तारै जान्छ हजुर, बिस्तारै जान्छ, मैले भनिसकेको छु, बिस्तारै जाऊ, बिस्तारै जान्छ।
बिस्तारै गयो। म छिटो भन्नुहोस् त, छिटो जाऊ भनिदिउँ, ल छिटो जाऊ भने यो छिटो जान्छ। शिक्षक एकता हाम्रो माग। सरकारले यदि हाम्रो माग पुरा गरेन भने हामीले बीचमा ल्याएर उसलाई झुन्ड्याइदिन्छ, हामी उठ बस गर्न लगाइदिन्छौँ, बीचमै ल्याएर झुन्ड्याइदिन्छ। हाम्रो माग पुरा हुनुपर्छ। हामी सरकारलाई भन्छ बिस्तारै जाऊ, बिस्तारै जाऊ, यो हाम्रो नेपालको गति यस्तै चलिरहेछ, बिस्तारै विकासतिर लगेको छ, विकास बिस्तारै लम्किरहेछ। हो, ल हस् त, धन्यवाद हजुर।
ल हेर्नुहोस्, ल अब म यहाँ जादु हेराउन गइरहेको छु। एकैछिन ल हेर्नुहोस्, अब यो रुमाल एकैछिन प्लिज हेर्नुहोस्। अब यहाँ मैले रुमालको जादु हेराउँदैछु है, ध्यान दिनुहोला। मसँग यहाँ तिनवटा रुमाल छ, 1 2 3, ठिक छ। अब यो तिनवटा रुमाल तपाईँ हेरिराख्नु भएको छ, म्याम यो राख्नुहोस्। अनि यो रुमाल दुईटा मेरो हातमा छ, यसलाई शिक्षक बुझाउँ, यसलाई के बुझाउँ त? शिक्षक। एकछिनको लागि शिक्षक बुझाउँ। यो दुवै शिक्षक होइन, दुवै हो, एउटा कर्मचारी एउटा शिक्षक। अब यो दुवै शिक्षक दुवै श्रीमान श्रीमती हुनुहुन्छ र उहाँहरूले यो आफ्नो हक अधिकारको लागि काठमाडौँ केन्द्रित नेपाल शिक्षक महासङ्घको यो आन्दोलनमा आउनुभयो। हात समाएर दुवैजना काठमाडौँ केन्द्रित यो नेपाल शिक्षक महासङ्घको आन्दोलनमा आउनुभयो। अनि यहाँ शिक्षक एकता जिन्दाबादको नारा लगाउँदै हुनुहुन्छ। यहाँ हात समात्नु सर प्लिज। यो आन्दोलनमा उहाँहरू दुवैजना सरिक हुनुभयो। नेपाल शिक्षक महासङ्घको यहाँ आन्दोलनमा शिक्षक एकता जिन्दाबाद भनेर नारा लगाउँदै हुनुहुन्छ है सर, त्यस्तै राख्नुहोला। अब उहाँहरूको बच्चा घरमै छुट्यो, यो बच्चा बुझौँ, यो बच्चा घरमै छुट्यो। अनि यो बच्चा घरमा भिडियो हेरिरहेछ, अनि बच्चालाई उत्सुकता लाग्यो, हो यति सशक्त आन्दोलन भइरहेछ काठमाडौँमा, यो त सरकारको घुँडा टेकाउने आन्दोलन हो, म पनि हेर्न जान्छु आमा बुवाको आन्दोलन कस्तो छ, म पनि घरमा बस्दैन। अनि बच्चाले बस समात्यो अनि बसभित्र चढेर ऊ काठमाडौँको लागि हिँडिसक्यो। बसमा चढेर कहाँ गयो? काठमाडौँ। अब बस बिस्तारै बिस्तारै हिँड्दा हिँड्दै कहाँ आयो त? काठमाडौँ। काठमाडौँ आयो। बच्चाले सोध्दै आयो कि आमा बुवाको आन्दोलन कहाँ भइरहेछ, अनि उसले पनि के गर्न चाह्यो त? आन्दोलनमा जान खोज्यो। यो शिक्षकको कलम हो, धेरै ताक्तिलो हुन्छ। हेर्नुहोस्, त्यो बच्चा बसबाट ओर्लियो अनि आमा बुवासँगै त्यहाँ हात समाएर अनि आन्दोलनमा सरिक भयो। शिक्षक एकता जिन्दाबाद। बच्चा कहाँ गयो त? आमा बुवाको आन्दोलनमा सरिक भयो। अनि आमा बुवाको आन्दोलनमा सरिक भएर शिक्षक एकता जिन्दाबाद बोल्न थाल्यो र आफ्नो आमा बुवा सँगसँगै ऊ आफ्नो आमा बुवाको अधिकारको लागि लडाइँ गर्दैछ। हस् त, धन्यवाद, धन्यवाद।